आइतबार करिब 21.5 अङ्कले घटेको नेप्से परिसूचक सोमबार पनि दोहोरो अङ्कले बढ्यो। अघिल्लो दिनको तुलनामा सोमबार नेप्से 10.54 अङ्कले घट्दा 2704.70 बिन्दुमा ओर्लिएको छ। यो 0.37% गिरावट हो। बजार खुल्दा सामान्य सुधारको बाटो समाते पनि सोमबार पहिलो 15 मिनेटमा करिब 31 अङ्कले बढिसकेको थियो, तर त्यो वृद्धि लामो समयसम्म टिकेन। त्यसपछि ओरालो लागेको नेप्से घट्दै बन्द भयो।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
आइतबार र सोमबार गरी नेप्से 31 अङ्कले घटिसकेको छ। यो सँगै सेयर बजारको आकार कुल बजार पुँजीकरणमा पनि सङ्कुचन आएको छ। दुई दिनमा कुल बजार पुँजीकरण करिब 52 अर्ब 77 करोड रुपियाँले घटेको छ। गत बिहिबार 45 खर्ब 43 अर्ब रुपियाँ रहेको कुल बजार पुँजीकरण सोमबार 44 खर्ब र 91 अर्ब रुपियाँमा कायम भएको छ। यसले दुई दिनमा लगानीकर्ताको सम्पत्तिको मूल्य करिब 2.75 अर्ब रुपियाँले घटेको देखिन्छ। कुल सूचीकृत सेयरलाई सोही दिनको सेयर मूल्यले गुणा गरेर कुल बजार पुँजीकरण गणना गरिन्छ। यसकारण पुँजीकरण घट्नुको अर्थ सूचीकृत सेयरको बजारमा सेयरको मूल्यमा कमी आउनु हो। यही आधारमा लगानीकर्ताको सम्पत्तिको मूल्य घटेको रूपमा विश्लेषण गरिएको छ। कारोबारमा आएका मध्ये 87 कम्पनीको सेयर मूल्य सोमबार बढ्यो, 144वटा बढ्यो भने बाँकी 12वटा कम्पनीको स्थिर रह्यो। 57,585 पटकको कारोबारमा 79,35,872 किता सेयर किनबेच भएको छ। ती किनबेचमा करिब 5 अर्ब 40 करोड 83 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो कारोबार दिनको तुलनामा सोमबार कारोबार रकम पनि घटेको हो। कारोबारमा आएको 13 उपसमूहमध्ये बैंकिङ, विकास बैंक, जलविद्युत, जीवन बीमा, लघुवित्त, निर्जीवन बीमा, व्यापार र अन्यको परिसूचक घटे, तर वित्त कम्पनी, होटल तथा पर्यटन लगानी र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक बढे। सामूहिक लगानीको कोष उपसमूहको परिसूचक भने स्थिर रह्यो। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत केही दिन सेयर बजारमा सुधार देखिएको थियो, तर त्यो सुधार धेरै टिक्न सकेन र बजार ओरालो लागिरहेको छ। ब्याजदर घटिरहेको, लगानीको अन्य क्षेत्र अपेक्षित रूपमा सुधार हुन नसकिरहेका बेला सेयर बजार बढ्न नसक्नुले लगानीकर्ताहरूलाई पनि थप अन्यल बनाएको जानकारहरू बताउँछन्। गत साता अन्तिम दिन बिहिबार बढेर बन्द भएको नेप्से यो साता आइतबारदेखि नै दोहोरो अङ्कले घटिरहेको छ।